प्रतिनिधि सभाको चुनावका लागि मौन अवधि चलिरहेको छ। निर्वाचन आचार संहिता अनुसार यो समयमा उम्मेद्वार, दलका नेता तथा कार्यकर्ताले कुनै पनि माध्यमबाट प्रचार प्रसार गर्न पाउँदैनन्। मतदातालाई प्रभावित गर्ने गतिविधि, पैसा बाँड्ने, घृणायुक्त अभिव्यक्ति दिने, भोज भतेर गर्ने जस्ता गतिविधि पूर्ण रूपमा निषेध गरिएको छ। त्यति मात्र होइन, सामाजिक सञ्जालमा पहिले पोस्ट गरिएका प्रचारात्मक सामग्री समेत मौन अवधि सुरु भएसँगै हटाउनु पर्ने व्यवस्था छ। तर भौतिक रूपमा माहौल शान्त देखिए पनि मौन अवधिमा डिजिटल दुनियाँ मौन छैन। फेसबुक, टिकटक र ट्विटर जस्ता सामाजिक सञ्जालमा कतिपयले आफ्नो भोटको अपिल गर्दै विभिन्न सामग्री पोस्ट गरिराखेका छन् भने कतिपयले चुनाव चिन्ह अङ्कित तस्बिरहरू सेयर गरिरहेका छन्। निर्वाचन आयोगले यसबारे विशेष निगरानी गरिरहेको भन्दै सामाजिक सञ्जालमा त्यस्ता गतिविधि भएको थाहा भए तत्काल एक्सन लिने चेतावनी दिएको छ।
प्रविधिमा भएको विकास र एआईको टेक्नोलोजी आइसके पछाडि समाजमा नै भनौँ न अलिकति नकारात्मक असर पर्ने किसिमका गतिविधिहरू देखिन्छन् सामाजिक सञ्जालहरूमा भन्ने बुझाइ भएर यसले निर्वाचनमा पनि त्यस किसिमको असर गर्छ भनेर आयोगले सम्बद्ध पक्षहरूसँग छलफल गरेर एउटा केही दक्ष जनशक्तिहरू समेत भएको र प्रविधिलाई पनि राखेर एउटा युनिटै खडा गरेको छ। त्यो युनिटले काम गरी पनि रहेको छ। त्यस्ता हानिकारक सूचनाहरू भन्छौँ हामी, टक्सिक इन्फर्मेसन, ती इन्फर्मेसनहरूलाई कलेक्सन गरेर ती इन्फर्मेसनलाई तत्काल हटाउनलाई सम्बन्धित निकायहरूमा पत्राचार गर्ने, त्यसलाई चाहिँ हटाउने अनि जसले राखेको त्यसमाथि कारवाही प्रक्रिया अगाडि बढाउने गरी काम भइरहेको छ।
अहिलेको चुनावमा सभा, सम्मेलन, पोस्टर र पम्पलेट भन्दा पनि सामाजिक सञ्जाल सबैभन्दा प्रभावशाली माध्यम बनेको छ। नेपालमा करिब 95% नागरिक मोबाइल इन्टरनेटसँग जोडिएको तथ्याङ्कहरूले देखाउँछ। यही डिजिटल पहुँचलाई केही उम्मेद्वार र तिनका समर्थकहरूले प्रचारको मुख्य अस्त्र बनाइरहेको देखिन्छ। यति मात्र होइन, पछिल्लो समय एआईबाट सिर्जित डिप फेक सामग्री पनि ठूलो चुनौती बनेको छ। एआई प्रयोग गरेर उम्मेद्वारहरूको चरित्र हत्या गर्ने, समाजमा घृणा फैलाउने र मतदातालाई भ्रममा पार्ने प्रयासहरू मौन अवधिमा झन बढी हुने जोखिम रहेको बुझाइ छ। यस्ता गतिविधि नियन्त्रण गर्न नेपाल प्रहरीले साइबर ब्युरो सहित करिब 200 प्रहरीको एआई निगरानी टोली गठन गरेर काम गरिरहेको जनाएको छ। प्रहरीले सामाजिक सञ्जाल मार्फत दुष्प्रचार गर्ने जोसुकैलाई पनि पहिचान गरी तत्काल पक्राउ गरेर कानुनी कारवाही गरिने चेतावनी समेत दिएको छ।
यही छ र सामाजिक सञ्जालको दुरुपयोग गरेर त्यहाँनिर चाहिँ मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, फेक न्युजहरू आउन सक्ने र त्यसले चाहिँ निर्वाचनलाई चाहिँ एउटा चाहिँ प्रभावित पार्न सक्ने कुराहरूमा हाम्रो करिब 200 नेपाल प्रहरी सदस्यहरू सबै निर्वाचन सेल, केन्द्र, यी नेपाल प्रहरी प्रधान कार्यालयमा रहेको एआई युनिट, त्यसै गरी साइबर ब्युरो लगायतमा जो कार्यरत हुनुहुन्छ उहाँहरूलाई यसमा चाहिँ सूक्ष्म निगरानी गर्दै, अनुगमन गर्दै, नियमन गर्दै र त्यस्ता व्यक्तिहरूको पहिचान गरेर टेक अवे गर्नुपर्ने ठाउँमा साइबर ब्युरो मार्फत गर्ने र पहिचान भएका व्यक्तिहरूलाई नियन्त्रण लिएर कानुन बमोजिम हदैसम्मको कारवाही गर्ने सन्दर्भमा नेपाल प्रहरी अगाडि छ।
विशेष गरी डिजिटल साक्षरता कम भएका प्रौढ मतदाता यस्ता भ्रमपूर्ण सूचनाको प्रभावमा पर्ने सम्भावना बढी हुन्छ। यही जोखिमलाई ध्यानमा राख्दै निर्वाचन आयोगले जारी गरेको निर्वाचन आचार संहिता 2082मा सामाजिक सञ्जाल र एआई प्रविधिको दुरुपयोग रोक्न स्पष्ट प्रावधान राखिएको छ। आचार संहिता अनुसार एआई प्रयोग गरेर दुष्प्रचार गर्न पाइँदैन। समाचारलाई तोडमोड गरेर प्रस्तुत गर्न र मिथ्या सूचना उत्पादन वा प्रसारण गर्न पूर्ण प्रतिबन्ध छ। त्यसैले निर्वाचनको निष्पक्षता र मतदाताको स्वतन्त्र निर्णय सुनिश्चित गर्न मौन अवधिको पालना सबैका लागि उत्तिकै महत्त्वपूर्ण मानिन्छ। भौतिक मात्र होइन, डिजिटल दुनियाँमा पनि आचार संहिता पालना गर्नु अहिलेको सबैभन्दा ठूलो जिम्मेवारी बनेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापा र महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ।